नमस्कार, हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमाझ आइसकेको छु। यो हो एनटिभी प्लस र कार्यक्रम हो क्ल्याप बोर्ड। दर्शकबिन, कार्यक्रम क्ल्याप बोर्डले समेट्ने गर्छ नेपाली सिनेमा सम्बन्धी ताजा अनि ताता जानकारी र म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। दर्शकबिन, कार्यक्रम क्ल्याप बोर्ड यहाँहरूमाझ विभिन्न देशमा गएर प्रस्तुत गर्ने क्रममा यति बेला हामी आइपुगेका छौँ अस्ट्रेलियाको सिडनीमा र यो सिडनीको हो यो ओपेरा हाउस वरिपरिबाट यहाँहरूमाझ हामी कार्यक्रम आज प्रस्तुत गरिरहेका छौँ र कार्यक्रमको छायाङ्कन हामीलाई यति बेला गरिरहनु भएको छ प्रकाश अधिकारी, जो लामो समयदेखि अस्ट्रेलियाको सिडनीमा बस्दै आइरहनु भएको छ। उहाँलाई हार्दिक धन्यवाद दिँदै अब कार्यक्रमको सुरुवात गर्छु। कार्यक्रमको सुरुवातमा यो सिनेमा सम्बन्धी नयाँ प्रस्तुति यहाँहरूको लागि। दर्शकबिन, कार्यक्रम क्ल्यापबोर्डमा अब पालो भएको छ यो हप्ता कुन कुन सिनेमाहरू प्रदर्शनमा आएका छन् ती नयाँ सिनेमा सम्बन्धी एक सामग्री यहाँहरूमाझ म प्रस्तुत गर्न चाहन्छु।
असार 16 गते शुक्रबारदेखि एकसाथ दुई चलचित्र कारखाना र कमिना प्रदर्शनीमा आएका छन्। पहिले कुरा गरौँ चलचित्र कारखानाको। अमरदीप सापकोटाको निर्देशन रहेको चलचित्र कारखानालाई सुदीप खड्का र अमर बज्राचार्यले निर्माण गरेका हुन्। चलचित्रमा सुशील श्रेष्ठ, वर्षा शिवाकोटी, मौसमी मल्ल लगायतका कलाकारहरूको अभिनय रहेको छ। नारी प्रधान चलचित्र कारखानाले उठान गरेको फरक विषय र प्रस्तुतिलाई दर्शकहरूले मन पराएको पाइएको छ। त्यसैगरी शुक्रबारदेखि नै प्रदर्शनीमा आएको अर्को चलचित्र हो कमिना। ऋषि नेउपानेको लेखन र निर्देशनमा एबी फिल्म्सको प्रस्तुति रहेको चलचित्र हो यो। विक्रम छेत्री, नवराज राउत, नयन घिमिरे, महिमा सिल्वा लगायतका कलाकारहरूको अभिनय रहेको यो चलचित्रका निर्माता मधु छेत्री हुन्।
अब यत्रो भिडमा पहिलोचोटि पर्दामा आउँदाखेरि अलिकति कता कता नर्भस त भइहालिन्छ होइन, तैपनि त्यति धेरै हार मानेको छैन, किनकि आफूले राम्रो पर्फेक्ट काम दिने कोसिस गरेका छौँ।
मिडिया कभरेज पनि राम्रो भइरहेछ अहिले चाहिँ, र अहिले अलिकति एक्साइटेड पनि भइरहेको छ, किनभने सुरुमा चाहिँ यो फिल्म के होला कसो होला भन्ने आफूलाई उ लागिरहेको थियो। अहिले हामीले अलिकति यो पौषको दौरानमा राम्रो साथीहरू राम्रो फिडब्याक पाइरहेको छ र अब चाहिँ के राम्रो हुन्छ जस्तो लागिरहेछ।
अब कार्यक्रममा पालो भएको छ यो सामग्री यहाँहरूको लागि।
यसअघि पशुपति प्रसाद जस्तो सफल चलचित्रको निर्माण गरेको समूह नयाँ चलचित्र धनपति लिएर पुनः दर्शक सामु आउने भएको छ। दिपेन्द्र के खनालको निर्देशन र रोजिना सिटौलाको निर्माण रहेको चलचित्र धनपति असार 23 गतेदेखि प्रदर्शनीमा आउने भएको छ।
धनपतिको विषयवस्तु त कति त ट्रेलरमा पनि देखिसकेको छ। अब आम नेपालीकै कथा हो, तपाईँ हाम्रै जसको पनि हुनसक्छ, जो पनि हुनसक्छ धनपति होइन। र एउटा आम नेपालीको अहिलेको जल्दो बल्दो इस्यु छ, समसामयिक सामाजिक कथावस्तु छ, पारिवारिक कुराहरू पनि छ, राजनीतिक कुराहरू पनि छ, सबै कुराको चाहिँ एउटा सम्मिश्रण छ धनपति।
चलचित्रमा खगेन्द्र लामिछाने, सुरक्षा पन्त, मनिष निरौला, हरिहर शर्मा, रवि गिरी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
यो फिल्ममा जुन विषयवस्तु उठान गरिएको छ, यो विषयवस्तुले चाहिँ सबै नेपालीको दिमागमा चाहिँ एउटा ठुलो प्रश्न चाहिँ उब्जाउँछ अनि र त्यो प्रश्नको उत्तर खोज्न कहीँ जानु पर्दैन, स्वयं व्यक्तिसँगै हुन्छ। तर ऊ चाहिँ त्यो प्रश्नको उत्तरभन्दा कतिको इमान्दार हुन्छ अथवा बेइमानी तरिकाले उत्तर दिन्छ भन्ने कुरामा मात्रै फरक छ।
कथाको अथवा मेकिङमा त्यसको केही पनि रिलेसन छैन धनपति र पशुपति प्रसादको। त्यो एउटा अर्कै छुट्टै पात्रको कथा थियो, यो छुट्टै पात्रको कथा। धनपति भन्ने फिल्मको अधिकांश दृश्यहरू चाहिँ एकदमै स्टुडियोमा खिच्न पनि नमिल्ने अथवा काहीँ कुनै कुना च्यापेर कुनै एकान्त ठाउँमा त्यसरी खिच्न मिलाउन मिल्ने, त्यसले गर्दाखेरि त्यो जीवन्तता दिनलाई जुन किसिमको मेहनत गर्नु पर्यो, मैले लगायत कलाकारलाई पनि धेरै गाह्रो भयो।
तर त्यति सजिलो छैन नि त्यसलाई राजनीतिमा तान्नलाई।
अरू कामको लागि पसिनाको ठाउँमा खुन बहाइदिन्छु सर, तर मलाई राजनीतिको लफडामा नतान्नु।
दर्शकबिन, कार्यक्रम क्ल्यापबोर्ड प्रस्तुत गर्ने क्रममा यति बेला हामी आइपुगेका छौँ अस्ट्रेलियाको सिडनीमा र सिडनीबाटै अब कार्यक्रम क्ल्यापबोर्डका केही एपिसोडहरू यहाँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ।
सफल चलचित्र निर्देशक सुदर्शन थापाको बहुप्रतीक्षित चलचित्र म यस्तो गीत गाउँछु पनि अब प्रदर्शनीमा आउने भएको छ। थापाको आफ्नै निर्माण र निर्देशन रहेको यो चलचित्र असार 30 गतेदेखि प्रदर्शनीमा आउने भएको छ। चलचित्रमा पल शाह र पूजा शर्माको मुख्य भूमिका रहेको छ।
अब कार्यक्रममा पालो भएको छ यो सामग्री यहाँहरूको लागि।
असार 23 गतेदेखि चलचित्र मन्दिरा प्रदर्शनीमा आउने भएको छ।
दिपेश सापकोटाको लेखन तथा निर्देशन रहेको चलचित्र मन्दिरालाई करुणा अर्याल र उज्जवल अर्यालले निर्माण गरेका हुन्। चलचित्रमा नरेन खड्का, जेबीडीसी, प्रवन भूषाल, लक्ष्मी बस्नेत लगायतका कलाकारहरूको अभिनय रहेको छ।
टाइटलमै मन्दिरा भइसकेपछि अलिकति नारी केन्द्रित हो कि जस्तो देखिन्छ, तर अब स्पेसल्ली मैले भन्नुपर्दाखेरि यो चाहिँ एउटा राइटरको स्टोरी हो। राइटरले सिनेमाभित्र एउटा मन्दिरा नाम गरेको उपन्यास लेखिरहेको छ, त्यो कारणले हामीले सिनेमाको टाइटल चाहिँ मन्दिरा राखेका हौँ। अब मन्दिरामा तपाईँको मेल फिमेल गरेर करिब करिब 6 जना आर्टिस्टहरू जोले मन्दिराको स्टोरी लाइन अगाडि बढाउनलाई र सिनेमाको भाषामा भन्दाखेरि कन्फ्लिक्ट, त्यो ट्विस्टहरू क्रिएट गर्नको लागि यी 6 जना पात्रको महत्त्वपूर्ण भूमिका छ। त्यस मध्येको एउटा पात्र सबिन खत्री जो मैले पोर्ट्रेट गरिरहेको छु। अब हामीले सिनेमालाई सस्पेन्स ड्रामा जनरा भनेर हामीले भनिरहेको छौँ, त्यो कारणले अब मेरो क्यारेक्टर कस्तो हो र मैले कस्तो किसिमको कन्फ्लिक्ट क्रिएट गर्छु सिनेमालाई अगाडि बढाउनलाई अथवा मेरो कारणले कस्तो ट्विस्टहरू आउँछ त्यो भनिदिँदाखेरि अब असार 23 नजिकै आइरहेको छ, त्यो कुर्नु व्यर्थ होला। त्यो भएर अहिले चाहिँ मेरो क्यारेक्टर मैले यति मात्रै भन्न चाहेँ। 6 जना पात्रहरू जो मेल फिमेल हुनुहुन्छ त्यसमध्येको सबिन खत्री मैले पोर्ट्रेट गरिरहेको छु।
मन्दिरामा मैले एउटा विपिन भन्ने भनौँ त यङ एउटा भनौँ सहरको केटाको रोल गरेको छु, जुन अब प्रोमो पनि हेर्नुभयो होला होइन। प्रोमोहरूमा पनि मेरो लाइक नारीलाई साडी र पुरुषलाई गाडीले कहिले पुग्दैन भन्ने डायलगहरू पनि छ होइन। अब यो एज अ होलमा मैले भन्दाखेरि एउटा यङ भनौँ त केटाको नै रोल गरेको छु, जुन मन्दिराका अरू 6वटा क्यारेक्टरहरूमध्ये एउटा म पनि मेजर क्यारेक्टर।
आजको लागि यति नै। कार्यक्रम प्रस्तोता म राजन घिमिरे र छायाङ्कार प्रकाश अधिकारीलाई आजको एपिसोडबाट बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। नेपाली सिनेमा हेर्नुहोस्, नेपाली कलाकारहरूलाई माया गर्नुहोस् र गीत सङ्गीत सुन्ने बानी बसाल्नुहोस् भन्ने आग्रहका साथ आज हामी बिदा चाहन्छौँ। यो हप्ता यति नै, बिदा दिनुहोस्, नमस्कार।